धादिङको गङ्गाजमुना गाउँपालिका ६ मा बागमती प्रदेश सरकार अन्तर्गत सञ्चालित समुदायमा आधारित एकीकृत कृषि उत्पादन कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। कृषि विकास कार्यालय धादिङका प्रमुख गोविन्द प्रसाद पोखरेलका अनुसार आर्थिक वर्ष 2081-82 देखि सुरु भएको यो कार्यक्रम गङ्गाजमुना गाउँपालिका, कृषि विकास कार्यालय र बसेरी साना किसान सहकारी संस्था लिमिटेड बीचको त्रिपक्षीय सम्झौता अनुसार 5 वर्षसम्म सञ्चालन हुने बताउनुभयो। गत आर्थिक वर्षमा धान गोदाम घर निर्माण सम्पन्न गरी धान मिल सञ्चालनमा ल्याइएको छ। सहकारीले आफ्नै लगानीमा तोरी मिल र मसला मिल समेत स्थापना गरेको छ भने चालु आर्थिक वर्षमा ती संरचनाको स्तरोन्नति तथा सुधार गरिएको छ। यस वर्ष धानको उन्नत बिउ वितरण, करिब 20 लाख रुपैयाँ लागतमा सिँचाइ कुलो निर्माण तथा सुधार, धान बजारीकरणमा सहयोग, सहकारी मार्फत ट्र्याक्टर परिचालन, विभिन्न जातका धानको प्रदर्शन तथा स्प्रेयर र मिनी टिलर लगायत कृषि औजार वितरण गरिएको पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार यही कार्यक्रम अन्तर्गत 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव समेत मनाइएको हो। कार्यक्रमले धान उत्पादन वृद्धि, कृषि आधुनिकीकरण र किसानको आय आर्जन बढाउन महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको बताउनुभयो।
ल नमस्कार, म गोविन्द प्रसाद पोखरेल, कृषि विकास कार्यालय धादिङको प्रमुख। हाम्रो यो गङ्गाजमुना गाउँपालिकाको वडा नम्बर 6 मा आज हामी 23औं राष्ट्रिय धान दिवसको अवसरमा चाहिँ यहाँ उपस्थित भएका छौँ र गङ्गाजमुना गाउँपालिका वडा नम्बर 6 मा हामीले यो प्रदेश सरकार, बागमती प्रदेश सरकार अन्तर्गतको कार्यक्रम समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम भनेर गत आर्थिक वर्ष 2081-82 देखि यो कार्यक्रम चाहिँ हामी सञ्चालनमा ल्याएको छौँ र यो कार्यक्रम अन्तर्गत चाहिँ गङ्गाजमुना गाउँपालिका कृषि विकास कार्यालय धादिङ र बसेरी साना किसान सहकारी संस्था लिमिटेड को त्रिपक्षीय चाहिँ सम्झौता अनुसार गत आर्थिक वर्षदेखि हाम्रो कार्यक्रम सञ्चालनमा आएको छ र यो कार्यक्रम चाहिँ यसको कार्यविधि अनुसार 5 वर्षसम्म एउटा प्रोजेक्टको रूपमा चाहिँ सञ्चालन हुन्छ। गत वर्ष चाहिँ हामीले यो धान गोदाम घर भनेर चाहिँ निर्माण सम्पन्न गरेका छौँ। त्यसपछि एउटा मिल चाहिँ धान मिल चाहिँ सञ्चालनमा आएको छ र धान मिल सँगसँगै यहाँ सहकारीले आफ्नै तर्फबाट उहाँहरूले तोरी मिल, मसला मिल लगायतको एउटा चाहिँ मिल चाहिँ गराउनु भएको छ र यो गत वर्ष सञ्चालित निर्माण भएको यो संरचनाहरूमा मिलमा अलिकति केही सुधारको कामहरू भएको छ। त्यसै गरी यसमा अलिकति केही संरचनात्मक सुधारको कामहरू मात्रै भएको छ र यस वर्षको चालु आर्थिक वर्षको गतिविधिहरू भन्नुपर्दाखेरि चाहिँ हामीले विशेष गरेर धानको बिउमा सपोर्ट गरेका छौँ र अलिक ठुलो कार्यक्रम चाहिँ सिँचाइ कुलो निर्माण अथवा सुधारको लागि चाहिँ हामीले 20 लाख रुपियाँ चाहिँ कुलोमा चाहिँ थियो इस्टिमेट र त्यसै गरेर चाहिँ धान बजारीकरणको लागि सहयोग, बोरा छपाई लगायतको चाहिँ यो सहकारीको ट्याक्स सहितको बजारीकरण सहयोगको कोही गतिविधिहरू भएको छ। अनि धानको विभिन्न जातको प्रदर्शनको कामहरू, धान दिवस मनाउने कुराहरू र कृषि यन्त्र उपकरणतर्फ चाहिँ स्प्रेयरहरू अनि त्यसपछि यो मिनी टिलर जोत्ने हाते ट्र्याक्टरहरू चाहिँ खरिद गर्ने काम भएको छ र त्यसै गरेर चाहिँ आज चाहिँ धान दिवस मनाउने कार्यक्रम पनि यही कार्यक्रम अन्तर्गत चाहिँ हामी सञ्चालन गरिरहेका छौँ र यो हिसाबले भन्दाखेरि हाम्रो कार्यक्रमको चाहिँ विशेष गरेर यसको उद्देश्य चाहिँ बसेरी पहिल्यैदेखि धान चाहिँ उत्पादन भइरहेको क्षेत्र र यो चाहिँ बसेरीको सङ्ग्रह हेर्दाखेरि चाहिँ अधिकांश चाहिँ धान खेत चाहिँ छ यो वडामा र यो सहकारी अन्तर्गत चाहिँ 637 जना चाहिँ किसानहरू आबद्ध हुनुहुन्छ र उहाँहरू चाहिँ हाम्रो कार्यक्रमबाट चाहिँ लाभान्वित हुनुहुन्छ र हामीले चाहिँ अझै यो कार्यक्रमबाट धानको व्यावसायीकरण पनि गर्दै अझै चाहिँ धानमा अझै बढी किसानलाई धान उत्पादनमा प्रोत्साहन गर्ने र यहाँ बसेरीको ब्रान्ड एउटा मिल मार्फत पनि बसेरीको चामलको एउटा ब्रान्ड स्थापना गर्ने भन्ने के जस्तो चाहिँ हाम्रो लक्ष्य हो र यो कार्यक्रम यो दोस्रो वर्ष भयो, अझै 3 वर्षसम्म चाहिँ हामी गङ्गाजमुना गाउँपालिकासँगको सहकार्यमा चाहिँ हामी यो कार्यक्रम यहाँ सञ्चालन गर्छौँ। ल धन्यवाद, नमस्कार।
नमस्कार, म विद्यानिधि लोहनी, कृषि प्रसार अधिकृत, जिल्ला भन्दा कृषि विकास कार्यालय धादिङमा कार्यरत छु। अहिले हामी चाहिँ अहिले यो गङ्गाजमुना गाउँपालिकामा कृषि विकास कार्यालयबाट यो वार्षिक कार्यक्रम अनुसार सञ्चालित एक वडा एक कृषि उत्पादन धान बाली कार्यक्रमको प्रसङ्गमा यता अनुगमन क्रममा छौँ। यो कार्यक्रम चाहिँ कृषि विकास कार्यालयको 60% अनुदान र गाउँपालिकाको 20% अनि स्थानीय यो क्रममा छौँ। यसमा चाहिँ हामीले 3वटा सिँचाइ कुलोहरू सञ्चालित गरेका थियौँ। माथि सेरा क्षेत्रमा चाहिँ एउटा सिँचाइ आयोजना छ, बिचमा भङ्गेरी क्षेत्रमा एउटा सिँचाइ आयोजना छ र यसमा चाहिँ अर्को सिँचाइ आयोजना छन्। माथि टोटल हाम्रो 20 लाख जति बजेट हो। 20 लाख बजेटमा 60% कृषि विकास कार्यालयको, 20% चाहिँ पालिकाको र 20% चाहिँ यो बसेरी साना किसान कृषि सहकारी संस्था हाम्रो साझेदार संस्था उहाँहरूको छ। यो कुलो अनुगमनमा राम्रै निर्माण भएको देखिन्छ।
ए
उसैले फाल्ने हो, उताबाट फाल्ने हो।
उसैले फाल्छ सर।
यो अटोमेटिक हो कि सर, यो सबै मान्छेले केही गर्नु पर्दैन, त्यही बेल्ट छ नि त, यो भुस यहाँ फाल्छ।
ए अँ
त्यसले फाल्ने भयो सर।
ठिकै छ।
अलिकति भित्रको बताउनु।
यसले यहाँ भित्रको बाटोमा यहाँ भनिदिँदाखेरि चाहिँ यो मिल चाहिँ गत सालबाटै बनेको, यो चाहिँ गत साल बनेको, यो अहिले चाहिँ त्यो बन्यो सर होइन।
अँ
यो चाहिँ एलिभेटर, हामीले चाहिँ यहाँ धान राख्छौँ, यसमा धान राखेपछि यो एलिभेटरले तानेर होइन माथि लिने भयो सर।
ए माथि लान्छ। अँ
यसले चाहिँ तपाईँको यहाँ यस अहिले चाहिँ यो सञ्चालन छ, यसले चाहिँ छान्ने हो, यसले चाहिँ झारहरू ढुङ्गाहरू छान्ने भयो सर होइन।
ए अँ
त्यसपछि योबाट चाहिँ तपाईँ यसमा आउने भयो, यसले चाहिँ यहाँबाट कुट्ने भयो, यसलाई पुनः फेरि यसमा ल्याएर यहाँबाट माथि लिएर यसमा ल्याएर होइन हजुर त्यसमा राख्छ सर होइन।
अँ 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 यो सेलरवाला होइन? अँ कन्क्या पनि अँ ए अँ
त्यसले चाहिँ तपाईँको यो बियाहरू छान्ने भयो र बाँकी चाहिँ लास्टमा ल्याएर यसमा हाल्छ। यसमा हालिसकेपछि तपाईँको यहाँबाट चाहिँ पोलिसर भन्छ यो चाहिँ, त्यो भएर सेतो बनाउने र मसिनो ढुटो निकाल्छ, जुन यो ब्रान्ड निकाल्छ यसले चाहिँ
ए अँ अँ ए
अहिले बोरा सिलाउने मेसिन पनि
यसरी चाहिँ।
भनेपछि अन्य हामीले जति पनि प्रयोग भइरह नि त्योभन्दा अलिक फरक रहेछ यो, अलिकति आधुनिक।
हजुर यो अलिकति यसको चाहिँ पर आवर 1 मेट्रिक टन क्षमता छ सर होइन। एकदम धेरै एकैचोटि कुटाउँछौँ भन्ने पनि पाइयो र त्यसरी हामी थोरै थोरै कुटाउँछौँ भन्दाखेरि चाहिँ यो चाहिँ एलिभेटर चलाइँदैन सर, दुईवटा मात्रै एलिभेटर चल्छ र त्यहाँ यसले मात्रै कुट्छ, त्यसले कुटेर बाँकी चाहिँ यसमा हालेर पोलिसर हुन्छ।
अँ अँ ए भनेपछि यो मेरो सहकारीबाट सञ्चालित होइन त? अब यहाँका जनताहरू ल्याएपछि उनीहरूले कसरी तिर्छन्?
हजुर सहकारीबाट सञ्चालित।
पैसा तिर्ने हो कि उनीहरू निःशुल्क हो कि?
यो एउटा सहकारले उ गरिरहेको छ सर, जस्तो भुस थोर्नु भयो भने निःशुल्क भयो सर होइन। त्यसमा चाहिँ सहकारले पर केजी कसरी समथिङ त्यो ठ्याक्कै जाहेर त्यो डाटा भएन, उनले चाहिँ उ गरिरहेको छ।
यहाँबाट चाहिँ फाइनल होइन?
हजुर यो चाहिँ
अब सँगसँगै उहाँहरूले तोरी र मसलाको पसल।
फाइनल। ए यतापट्टि तोरी पनि जोड्नु भएको छ।
अनि सँगसँगै चाहिँ उहाँहरूले आफ्नो आफ्नो चाहिँ लगानीमा तोरी मिल हाल्नु भएको छ।
यो चाहिँ हाम्रो लगानी होइन, यो चाहिँ सर।
हाम्रो होइन सर, यो चाहिँ उहाँ सहकारीले सँगसँगै यहाँको उहाँलाई सदस्यहरूलाई सेवा पुर्याउनलाई यो तोरी मिल हाल्नु भएको छ, अनि त्यो मसलाको मिलहरू हाल्नु भएको छ त्यहाँ।
अँ अँ मसला, ए सबै कुरा एकै ठाउँमा होस् भन्ने हिसाबमा। ए ल ठिक छ। हाम्रो
अहिले बोरा कुन छ उ गरे हो?
यो मिसिन जडित भए कति भयो?
बोरा कहाँ छ?
यो गत साल भएको सर, एक वर्ष भयो।
गत सालबाट अहिलेसम्म राम्रै छ, चलिरहेछ।
अहिले यो यही सहकारी यो के अरे जिल्ला कृषिको र
सञ्चालनमा आएको
अँ
पालिकाको र सहकारी यो यहाँको लगानीमा त यो बन्यो गत साल। अहिले चाहिँ यसको व्यवस्थापनलाई भनेर चाहिँ 2 लाख रुपियाँ थियो, त्यसमध्ये चाहिँ गरेको कामहरू यो चाहिँ अझ थप भएको छ एउटा होइन।
अँ अँ ए अँ अँ
अनि त्यसपछि यो बोरा सिलाउने मेसिन छ, अनि बोराको चाहिँ सहकारीको नाम लोगो र यहाँको कृषक भन्ने यहाँको एउटा त्यो ब्रान्डिङ गर्ने, चामल ब्रान्डिङ गर्ने हिसाबले बोरा चाहिँ प्याकिङ गर्ने पनि गरिएको छ, बोरा पनि छपाइएको छ।
अँ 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 ए जस्तो यो सहकारीहरूको आफ्नै खेत पनि छ कि व्यक्तिगत खेत हो?
होइन सर, यसमा भएका सदस्य जम्मा 727 जना सदस्यहरू, यो सबैको सदस्यको चाहिँ जम्मा गरेर उहाँहरूको ल्याउने यहाँ कुटाउने त्यसरी
ए उनीहरूले जस्तो आफूलाई खाएर बढी भएका हो बेच्नलाई यहाँ ल्याउने, अँ
बढी भएको त्यसरी बेच्नुहुन्छ उहाँले। सहकारीले किनिदिने र यहाँबाट चाहिँ ब्रान्डिङ गरेर बाहिर बेच्ने हो।
बाहिर बेच्ने। ए ल।
यो चाहिँ कुटाउन, यो चाहिँ पिस्ने चाहिँ हो सर होइन।
अँ अँ
कतिपयले अब हामी चाहिँ यहाँ कुटायौँ भने पिस्न पनि चाहिन्छ हामीलाई, चाहिँ त्यो पनि चाहिन्छ, सुविधा हुनु पऱ्यो भनेपछि यो सहकारीले चाहिँ यो वर्ष थप गरेको यो चाहिँ पिस्न, यो पिस्नको लागि।
अँ अँ ए पिस्नको लागि। ए ल राम्रो भएको छ, ल धन्यवाद।